भित्र केही पनि छैन भन्छ। त्यसैको आय आर्जनले चाहिँ ऊ जीविका गर्छ।
हुन्छ दाजु, म लिएर जान्छु दाजु। हजुर, हामी मुढे जानु लागेको। आम्मा, हाम्रो बाउ त हिरो भएर हिँड्नु लाग्नु भएछ त। यता दिदी, मम्मी, बुबा,
मैले पनि यसो गरिराखेको।
हाम्रो मम्मी, ए हाम्रो हिरो भएर हिँड्नु भएछ। बुवा र म जानु लागेको आज। हजुर, हेलो, गुड मर्निङ गाइस, दर्शन नमस्ते सबैजनालाई। Welcome back to my another video. आज चाहिँ म र बाबा मोरौमा जाँदैछौँ भेटघाटको लागि। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ के अरे यो हाम्रो नेरपाको के रामपुर भन्छ होइन यतातिर। हामी चाहिँ अहिले ठ्याक्कै नेरपाको रामपुर आइपुग्यौँ। यहाँबाट अब दिक्तेल पुग्छौँ, दिक्तेलबाट अनि उकालो मुढे जान्छौँ। मुढे गएर एकछिन भेटघाट गरेर गफसफ गरेर फेरि फर्किहाल्नु पर्ने छ।
यो चाहिँ साह्रै बाक्लो राखेको छ,
अनि यो अनि खोलाको ठाउँमा बाक्लो राखिहाल्छ नि।
यत्रो पेलेर ल्यायो।
इन्ड्युरो राइडमा हिँड्यो कि के हो भने एक्सपल्स 150 सरकारी बाइक शनिबार चलाउनु हुँदैन। अब चाहिँ मजाले हिँड्नु पाइने भयो यो बाटोमा। बनाइसकेछ, कहिलेदेखि सुरु गर्ने हो यहाँ यो छेपे खोलामा, नत्र भने डुबेर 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 पहिला नि बनाउनु त बनाएकै हो, उता हम्स लगाएर खोलाले सबै रोडै बगाएपछि चाहिँ यो लगाउनु पर्छ भन्ने बुद्धि आएको हो मान्छेको होइन। अब दिक्तेल पुगेर भेटौँ है त सबैजनासँग भेटेपछि, अनि तपाईँहरूसँग पनि दिक्तेल पुगेरै भेटौँ। म र बाबा चाहिँ अब ठ्याक्कै दिक्तेल बजार आइपुग्यौँ। अब यहाँनिर थोरै उँभो लग्ने मुढेतिर लग्ने सामानहरू किन्छौँ अनि बाटो लाग्छौँ मुढेतिर। दिक्तेल बजार सी हजुर किबी किबी कस्तो किबी चाहिँ किन नि सिम ए ल उहीँ किन्दा नि हुन्छ हौ।
चिनी
दिक्तेल बजार गेट यो चाहिँ
गइसकेछ त दिदीहरू।
खोइ जानुभयो होला कि त?
यहाँ छ
अँ यहाँ पाउँछ होला। बाबा चाहिँ त्यहाँ सामान किन्न जानुभएको छ, सामान किनेर आउनुहुन्छ होला। सामान किनेर आउनुहुन्छ अनि हामी लाग्छौँ मुढेतिर। रुङ्रीमा रुङ कस्तो रुङरिङमा कलेक्सन रुङरीमा झ्याम्टा फिपी चिन्डो छिन्डो। हजुर बोलाउनु न त नि। उता जाउँ, उता अगाडि देखा, उता अगाडि जाउँ।
भएको ठाउँ
चढ्नु होस् नै रे। यहाँनिर मान्छे रहेन रहेछ। के के लानुपर्ने हो?
चिनी
अनि
लिनु पर्ने।
अब चाहिँ हामी मुढेतिर लाग्यौँ उकालो। दिक्तेलबाट यता अब उकालो मुढे सरर अब एकैचोटि ठुलो मम्मीको घरमा। ठुलो मम्मीहरूको घर पनि धेरै पछि जाँदैछु। I'm so excited to meet her. Sandipa दिदी बस्ने उयो यो पक्की घर छ नि।
यो फुल भएको घर
अँ हो त्यो घर हो। अँ कतासम्म? म मुढे मुढे मुढे। अँ ल आऊ ल बिस्तारी। बिहान बिहान रमाइलो छ यो बाटो, चिसो हावा सरर।
यो बाटो सानो भए पनि यहाँ भेट्ने जाति भएको
के एक्सिडेन्ट यहाँ कहिले भएको छ र?
यति हुन्छ नि।
सानो त सानै छ बाटो त, तर एक्सिडेन्ट चाहिँ मलाई भएको थाहा छैन यहाँ।
कतिजना जुधिसक्यो मुढेमा जुध्यो भनेको यतैतिर होइन,
अँ ऊ माथि लडेको
बाइक जुध्ने ठाउँ।
बाइक जुधेको माथि हो। सानै भए पनि बाटो रमाइलो छ नि त बुवा यताको।
सानै भए पनि बाटो रमाइलो छ नि त यताको। कारागार चाहिँ यहीँ हो। चिल मौसम। ल ल, सैनिक एरिया आइपुग्यो है। हामी चाहिँ ब्यारेक आइपुग्यो। अब यहाँदेखि उता चाहिँ मुढे ब्यारेक हो, यहाँदेखि उता अहिले श्री रणभीम गढ रहेछ। रणभीम गढ रहेछ क्या अहिले यहाँनिर। मुढे एरिया आइयो अब चाहिँ, ब्यारेक एरिया आयो चाहिँ। दामी भएर आएर छ यतातिर सिन त, सिनेमेटिक
अरू कुदाउँछ के हो गाडी?
कुदाउँछ नि सिनहरू चाहिँ बब्बाल भएर यतातिर हरियाली हुन थालेछ। ल जाउँ ल। अब हामी चाहिँ लाग्यौँ ठुलो मम्मीको घरतिर जाने बाटो। ओइ कुखुरा मर्छस् है मर्छस्, काले नआए। यो माइली ठुली आमाको घर छोडेर यस्तो भइसक्यो, यस्तो भइसक्यो। पहिले स्कुल थियो नि यहाँ, स्कुलको भवनै बनायो होला उतापट्टि। आया हामी चाहिँ मुढे हाम्रो ठुलो मम्मीहरूकोमा आइपुग्यौँ ठ्याक्कै। अब आइपुग्नु लाग्यौँ। को को छ यहाँनिर? अङ्कलहरू सबैजना आउनुभएको छ क्या हो? नचिन्ने मान्छेहरू पो रहेछ, नचिन्ने मान्छेहरू रहेछ है, नचिन्ने मान्छेहरू। नमस्ते दिदी, दर्शन ढोकिदिया नढोके। नमस्ते दिदी। खोइ ठुलो मम्मीहरू?
भित्र केही पनि छैन भन्छ, त्यसैको आय आर्जनले चाहिँ ऊ जीविका गर्छ, केही पनि होइन बिना पत्ताको यो भन्छ, विश्वासै गर्दैन अरे, संस्कारमा परम्परामा विश्वास गर्दैन भने त्यस्तो खालको चाहिँ मान्छेले पनि भोलि नरकमा चाहिँ जानुपर्छ बाबु। र यस्ता प्रकारले गएर तर धर्म गर्ने मान्छे पनि एक दिन मर्नु चाहिँ पर्छ, पाप गर्ने मान्छेले पनि मर्नुपर्छ है भन्नुहुन्छ। हामीले यहाँ जन्म लिएकै चाहिँ मर्ने ठाउँमा जन्म लिएका जीव जीवात्माहरू मर्छन् अरे, चाहिँ नमर्ने भन्ने कुनै पनि छैन चाहिँ हेर्नुहोस्। तर मर्ने बेलाको कुरा म तिमीलाई चाहिँ सुनाउँछु। मर्ने बेलामा त यो प्राण जाने बेलामा एकदमै दुःख हुन्छ, कष्ट चाहिँ हुने गर्दछ चाहिँ भन्नुहुन्छ चाहिँ। कास श्वास कृतायास कण्ठे घुर घुरायते घाँटीमा घ्या घ्या।
अस्ति भए त आउने कुरा थियो, अब भएन।
हजुर आउनु न हाम्रोतिर त साथी, तपाईँ त आउनु पनि भएको छैन होला।
म त घरमाथि पुगेर आएको।
अस्ति घरमाथि पुगेर आउनुभयो होइन?
अब पछि हतार थियो नि त, यो स्कुटर फेरि स्टार्ट नभएर नजाऊ कि भने उता लगिएपछि म
घरमै झर्छ होला भनिरहेको थिएँ म।
यो भेनाको स्कुटर लिएर जानुभएको? ए
गएको नि त।
ल दिदी बाई। हामी
स्कुटरले गर्दा म त्यत्तिकै हावामा गएर मम्मीले के भन्नुहुन्थ्यो कि आउँदै
होइन मम्मी आउनुहुँदैछ र
मकै खै के भन्दै हुनुहुन्थ्यो।
म के पछि म आउँछु लिनु। ठुलो मम्मी ल हामी त लाग्यौँ है।
होइन दिदी, ठिकै छ त, के
यही पालि अब
खाएर आएको भनेर
खाना नि खानु मान्नु भएन। हस् नानी हस्।
ल ठुलो मम्मी हामी नि झर्छौँ ल।
होइन, ठिकै छ त,
दिदी
लाग्दै लाग्दैन त मैले।
जाएँ ल, म काठमाडौँ आउँदा आउँछु त्यही।
पछि जाने हो अब, पछि आऊ, पछि आउँदा चाहिँ
हुन्छ, जाउँ न भन्छ, के भएर पुगिहाल्छ नि,
ल हुन्छ।
हतार त यहाँ बुढीमै हतार पर्यो होला नि।
किन नपुग्नु?
दाजु
हुन्छ।
हुन्छ दाजु, म लिएर जान्छु दाजु। हजुर
लु लु लु
ल ल दिदी, बाई बाई बाई, पछि भेट्नुपर्छ।
ल नानीहरू गयौँ, दिदी हामी गयौँ।
आएको बेलामा आउनु,
हुन्छ, हस् हस्,
फोन गर्नु आउँदैछु भन्नु है।
ओके ओके ओके। ठुलो मम्मी
मम्मीहरू।
ल हामी गयौँ ल ठुलो मम्मी। हस् हस् हस्, ल दाजु बाई।
ल ल भान्जा गयौँ है।
हामी चाहिँ अब मुढेबाट फर्किँदैछौँ हाम्रो ठुलो मम्मीको घरबाट। हाम्रो दिदी अङ्कल भाउजूहरू चाहिँ यहाँनिर झर्नु हुँदैछ होइन। ल बाई, आउनु ल बिस्तारी। ल के सरासरी जाने हो कि हामी अब? तल केही छ काम छ कि केही काम छ कि तल तपाईँको?
के कहाँ? छैन होइन, के खाने काम छ भने एक बोतल खाएर जान्छ।
के हौ, के खाने एक बोतल
बियर।
के खानुहुन्छ बियर पनि? यहाँ चाहिँ पहिले रूपाकोट एफएम थियो यो घर।
ए
अहिले त एफएम पनि कहाँ हरायो हरायो, थाहा पत्तो सत्तो छैन। प्लिज प्लिज प्लिज, कसरी खुट्टा नि डाँडा डाँडामा फोटो खिच। आज स्याटरडे हो, शनिबार होइन आज? म त थाहा बार पनि बिर्सिरहेको। हँ केही ल्याएको छैन, खाली छ, खाली खाली खाली
नजाउँ
खाली टरक हौ छैन।
भुइँमा छ। म देखिरहेको छु।
हामी चाहिँ फाइनल्ली हाइवे झऱ्यो। अहिले सर मुढेको डाँडै डाँडा दिक्तेल बजार झर्ने घर फर्किँदैछौँ हामी चाहिँ मुढेबाट। सबै कामसाम सकेर भेटघाट गरेर पुराण सुरान सुनियो। तर बाजेले पुराण चाहिँ मजाले भन्ने रहेछ है। दिक्तेल 5 किलोमिटर, यहाँदेखि नि 5 किलोमिटर छ र दिक्तेल बजार। थुप्रो पो रहेछ त है, 5 किलोमिटर त थुप्रो पो रहेछ त दिक्तेल बजार क्या यहाँबाट। म त हेरेकै थिइनँ कहिले त्यहाँ बोर्ड। सैनिक एरिया आइपुग्यो। यो चाहिँ हाम्रो मुढे ब्यारेक खोटाङको। Look at the view guys,
त्यहाँ उँधो बाटो झर्छ कि तिमीहरू यतै आउँछ?
दामी। हँ
यत्रो घुम्दा त तिमीहरूलाई दिनभरि लाग्छ।
उताबाट उँधो झर्छ नि,
उता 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 उतै झरेर आउँछ।
उता उतै झर्छ, उता उतै झर्छ,
र त यता नआइकन पर गएर उता उतै झरेर आउँछ नि।
यता आउँदैन क्या, उता उतै झर्छ क्या परबाट। बाटो त त्यही हो नि त, तलउमा झर्नुहुन्छ होइन, रोडमा झर्छ होइन, रोडबाट नि त्यो तल मैले दुई नम्बर गेट
रोडबाटै आउनु पर्दैन नि, त्यो अघि मैले भटिया घर देखाएन हो, त्यो यताबाट उँधो झर्ने बाटो छ क्या,
अँ त्यही त, त्यो हो, त्यही रोडबाट त्यहाँ त्यही एक स्टेप त रोड झर्नै पर्छ नि त।
पर्दैन यो रोड झर्दैन।
खै
यहाँ तल गेजातीमा मात्रै हो।
कहाँ हिँड्यो नि यो डुजर, डुजर हिँड्यो है, डुजर कहाँ हिँडेको यो?
यो चाहिँ उता उता पछि पछि झर्छ तल
यहाँदेखि उतापट्टिबाट त्यो उतापट्टिबाट उता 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 झरेर तल उमा झर्छ क्या,
तल के अरे क्याम्पस।
क्याम्पस छेउ झर्छ, क्याम्पस छेउबाट अनि एकैचोटि माथि उमा झर्छ, के अरे वेलफेयर झर्छ, वेलफेयरबाट अनि त्यस पछाडि अनि तल रत्नपार्क गेट झरिहाल्छ। यो रोड त घुम्ती पो छ त, रोड त घुम्ती पो छ त, घुम्ती छ क्या, घुम्ती घुम्ती।
कि यो अनि घुम्ती त छ त। बामराङ गेजाती पर बामराङ भएको छ अनि यहाँ अब बामराङ यो सबै
यता त बामराङ पर्दैन, काराघरदेखि मुनि मात्रै पर्छ। यो थापाको मुढे नै पर्छ होला। हाँ
खाल्डे खाल्डे
हाँ खाल्ले कता यता के खाल्ले हुन्छ हौ?
हामी अगाडि माथि के जाति रातो बाँदर
खाल्ले उता उतापट्टि मात्रै हो। खोइ यहाँ पनि ऊ पनि कस्तो छ क्या यो, ती तिनजना चढेर।
यसै 5 किलोमिटर हुन्छ त दिक्तेलबाट माथि मुढे।
अब नानी दिदीहरू एकैचोटि त्यहाँ काराघर झर्नुहुन्छ, त्यहाँ काराघरबाट अनि स्वाट्टै तलमा रत्नपार्क गेटमा काराघर आइपुग्यो हामी चाहिँ।
गेम हेर्न नजाने?
हँ नजाने,
जाउँ न, हिँड्नु। जाउँ न।
ए मेरो घरमा काम छ यार,
के काम छ तपाईँको त्यो घरमा?
घरमा काम हुँदैन।
आलु खन्नु पर्ने छ गएर।
ल म लाग्दै त।
ल गेममा हिँडेको। ल चाहिँ ठ्याक्कै हाम्रो गाउँ आइपुग्यो अहिले चाहिँ। अब यहाँबाट उँधो जान्छु, मुढेमा कामसाम सक्यौँ, मोरौमा गएको थियौँ, पुराण सुरान सुन्यौँ, गरुड पुराण, त्यस पछाडि घर फर्केको। बाबा र अङ्कल चाहिँ त्यहाँ आलु खन्नु हुँदैछ, मम्मीहरू र आलु लिनु जानुभयो, म चाहिँ घर हिँडेको, बाइक पुऱ्याइराखेर म पनि आलु लिन आउँछ नि। म चाहिँ आजको काम सकेर मुढे गएर ठुलो मम्मीहरूसँग भेटघाट गऱ्यौँ, मोरौमा गयौँ, अनि त्यस पछाडि घर ठ्याक्कै आइपुगेँ। यो चाहिँ मेरो हेलो बुबा, के गर्नुहुँदैछ?
कसको झोला बोक्नु?
यो कपुर अङ्कलको
तेरो?
मेरो भित्र छ। यो चाहिँ हाम्रो हाई गर्नु यहाँ।
त्यो चित्रा लडेर बल्ल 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 उठायो, त्यो राम्रो अड्याएर माथिल्लोपट्टि।
ल हुन्छ। अनि किन तपाईँले उठायो त नि? अनि उठायो त्यतै छ,
त ल्याउने बाटै थिएन गाडी, तेरो बाइक।
के ल्याउने? म त्यहीँ रोकेर उठाइहाल्थेँ नि। अनि हो फाइनल्ली घर आइपुगेँ म चाहिँ आज मुढे पुगेर पनि।